यो एक डेढ महिना अगाडि होला नेपाल पत्रकार महासङ्घले महिला भेला, यो प्रदेशभरिको महिला भेलाको कार्यक्रम गरेको थियो। त्यो भेलाको बेला चाहिँ हाम्रा हुनुहुन्छ निलिफाजी, त्यसपछि लगायतका केही महिला पत्रकारसँग तल विराटनगरकै एउटा होटलमा छलफल गर्ने मौका जुर्यो र यो आदिवासी महिलाहरूको नै एउटा भेला हुनुपर्छ, त्यसको लागि के कस्तो गर्न सकिन्छ भन्ने खालको छलफलहरू भए। त्यो छलफलहरूमा तत्कालै यो महिला मात्रै भेला गर्दाखेरि फेरि नयाँ एउटा संस्थाको रूप लिन सक्छ र अहिले धेरैवटा संस्था भइसक्छ, ती संस्थाहरू पाल्न गाह्रै हुन्छ। त्यही कारणले यो फोनिज सङ्गठन, फोनिजकै एउटा विङ्स जस्तो बनाएर यसलाई लाँदा हुन्छ भन्ने खालको त्यहाँ कुराकानी भयो र तत्कालै प्रपोजलहरू पनि लेखिए र आज आन्तरिक मन्त्रालयबाट यो एउटा सफल कार्यक्रमको यो भएको छ र कार्यक्रम सफल भएको छ भन्ने खालको कुरा मैले यो रचना गर्व यहाँनिर सुनाएँ। अब यो कार्यक्रम गर्दै जाँदाखेरि कतिपय समस्याहरू पनि देखिए, तर ती समस्याहरू सबैलाई हल गरेर आजको यो कार्यक्रम उसमा कार्यक्रम हलमा हामी उपस्थित भएको छौँ। कार्यक्रम सफल पनि भइसकेको छ, यतिको भेलाहरू यतिको सफल भइसकेको छ। तर कतिपय बुझाइहरू चाहिँ बुझाइमा समस्याहरू जस्तो आदिवासी जनजातिले चलाएका संस्थाहरू चाहिँ एनजिओ हुन् भन्ने ढङ्गको कुराहरू चाहिँ मन्त्रालयमा पुग्ने रहेछ र ती कुराहरू चाहिँ त्यहाँ पुगिसकेपछि चाहिँ त्यही ढङ्गको त्यही तरिकाले चाहिँ यता कन्भिन्स गर्नु खोजिन्छ तपाईँको चाहिँ एनजिओ रहेछ भन्ने खालको कुरा। अब यो म के भन्न चाहन्छु भने गैर सरकारी संस्था सामाजिक संस्थाको रूपमा स्थापना भइसकेपछि सबै गैर सरकारी संस्था सबै एनजिओ हुन्, यसरी बुझिदिन पनि म आग्रह गर्दछु। र यो यदि फोनिजहरू एनजिओ भयो भने नेपाल पत्रकार महासङ्घ लगायतका सम्पूर्ण संस्थाहरू पनि एनजिओ हुन् भन्ने तरिकाले बुझिदिनको लागि म अनुरोध गर्दै म मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।